के तपाईँ विदेश जाँदै हुनुहुन्छ? विदेश जाँदै हुनुहुन्छ भने एउटा अहिले हालैमा ट्रेलर आएको छ, जुन जाने हराएको मान्छे, त्यो मुभी एकचोटि हेरेर जानुहोला, न त ट्रेलर हेरेरै जानुहोला। कति त्यहाँ स्ट्रगल हुन्छ र कति दुःख गर्नुपर्छ भने यो मुभीमा देखाइएको छ। सो हेर्न सक्नुहुन्छ। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो आफ्नो साथीहरूलाई सेयर गरेर जानुहोला। सो एकचोटि हेरौँ यो भिडियो। 3, 2, 1।
OSR Digital, entertaining the nation.
यो मुभीको ट्रेलर चाहिँ OSR डिजिटलमा आइसकेछ। वाउ।
पूजनीय बा, भिसा लाएपछि म घर आउँछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ बा। म विदेश गएर पैसा कमाएर आउँछु। अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ।
होइन सम्झ कति स्ट्रगल गर्नुपर्छ।
तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला।
अब म छोराको बाउ भए, मलाई पिट्न दिने छोरा आयो।
बाले आफ्नो दुःख देखाउँदैन। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु।
तेरो औकात र तेरो बुद्धिले नदिएर कोरिया जानाले।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
तिर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ मिनी, मेरो घर नेपाल।
सबैको समस्या बुझ्दा बुझ्दै आफै परिबन्धमा पर्यो भाइ।
कोरियाको सपना रहेछ।
यहाँभन्दा बढी एक शब्द नबोल।
ल।
हेलो दाइ।
म सीताराम।
यो ड्रामा मुभी जस्तै लाग्छ अलिक,
अनि यहाँ किन? आमा। कसको आमा?
मेरो आमा।
हल्का स्ट्रगल अनि ड्रामा टाइप।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
मैले हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
तर रोइस् भने त म पनि रुन्छु है फेरि। बा आमाले छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
बेलुकासम्म पैसा आएन भने तँलाई लगेर जाकिदिन्छु म।
मेरो नाम
तैँले संसार देखाएको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
दुनियाँको मतलब गरेर हुन्छ।
तेरो माया लाग्छ त्यही भएर भनेको, बुझिस्? बुढाबुढीको विचार आइज भनेको।
दिदी यस्तो बेला किन आएको?
आइज भनेको विचार।
मेरो दिदीलाई अहिले हान्छ।
दिदी भयो कि मान्छे केही थाहा थियो तँलाई?
सीतारामले केही भयो भने तिमीहरू सबलाई राँगा गर्ने जस्तो काटिदिन्छु म।
कहाँ हार्नु भनेको तेरो बाउको सपना हार्नु।
दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका। भाग्ने होइन, बुझेस्?
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदाहुँदै पनि मैले अरूको क्रिया गरेकै हो सपना।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
बालाई पसिना नबेच्नु भन्दे। अब छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ। म चाँडै फर्केर आउँछु भन्दे है।
यो जनेलाई शरीरबाट अलग्गिन दिनु हुँदैन नि।
किन आमा? ठुलो क्षति हुन्छ छोरो।
सबै थरी भारी बोकेको छु मैले, तर आमाको लास भन्दा गह्रौँको यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।
मामु, हजुरलाई सानो बेला के बन्न मन थियो, डाक्टर कि इन्जिनियर?
भादो 6 गते। सो यति नै रहेको छ यसको ट्रेलर। र यो तपाईँलाई कस्तो लाग्यो ट्रेलर एकचोटि भनेर जानु होला कमेन्टमा। र मलाई त लास्ट राम्रो लाग्यो, एकदम स्ट्रगल र एकदम कति इमोसन, जो आफ्नो फ्यामिलीलाई छोडेर अर्को देशमा जान्छ कमाउनको लागि। यो अहिले गएको त छैन, तर जानु प्रयास गरेको छ। कति कमाएर पैसा लगाएर त जाने हो नि त, त्यही कमाउने हो जाने हो, त्यही हो। कति स्ट्रगल गर्नुपर्छ विदेश जानको लागि अनि के के गर्नुपर्छ। सो यो मुभी गएर हेर्नु होला आफ्नो नजिकैको सिनेमा हलमा। सो भादो 6 गते आउँदैछ। सो आजको भिडियोमा यति नै।
अर्को भिडियोमा हेर्छु, मिल्छु। सो आज भिडियोमा जय नेपाल।